नि दुईमा हो। ल हेर्नुहोस् त, तपाईँ देख्न सक्नुहुन्छ आज चाहिँ हामी असार 15 को दिन कहाँ कहाँ रोपाइँ भयो भनेर भिडियो गर्दै हिँडिरहेका छौँ।
पुरै नाम भन त।
यस्तै हो, असार 15 मा धान रोपाइँ हुनुपर्छ किसानहरू। आज चाहिँ मौसम पनि ठिक छ धान रोप्नको लागि है। समयमा मलहरू दिने, बिउहरू दिने भने त र पानी पर्ने भने समयमै रोपाइँ हुन्छ। ल आज हामी दिपक भाइ के छ, कता हो आज?
हेलो, हामी चाहिँ यो अब भरतपुर 16मा किसानहरूको खेतमा पुगेर के गर्दै हुनुहुन्छ किसानहरूले भन्ने कुरा चाहिँ बुझ्दैछौँ। हेर्न सक्नुहुन्छ सानो साना भाइहरू पनि, हाम्रो दिदी पनि त्यहाँ हाँसिरहनु भएको छ।
ल अन्त असार 15 मा भाइ बहिनीहरू धान रोप्दै
कहिले हो दिदी रोपाइ? ए भोलि हो।
आज असार 15 को दिन किन त नरोप्नु भएको? ए त्यो बिउ त्यसरी हाल्नु किन नि यसरी हालेको?
यो ओइलिँदैन भनेर।
यो चाहिँ तपाईँको बिउ मर्दैन भनेर यसरी राख्नु भएको।
ए
यो गर्मी छ, गर्मीको कारणले गर्दा चाहिँ तपाईँको बिउहरू सुक्न सक्छ। माटोमा रहिरहेको जुन चिसोमा रहेको बिउलाई निकाल्दै गर्दा त्यो मर्छ भनेर यसरी यसलाई कुन्नियो लगाएर राखेपछि चाहिँ घामले असर नपर्ने भएर। त्यही होइन त दिदी? हामी पनि सानसानो किसानकै छोरा।
अङ्कल आरामै हुनुहुन्छ?
हजुर आराम।
रोपाइँको चटारो छ है?
तयारी यो बिउ काट्दै अब यताउति अब सबै अब आँटा साटा लाग्ने।
ए त्यही त। ल हुन्छ, केटाकेटीले रमाइलो गरे।
हजुर, बच्चाहरू बिउ ओसार्दैछ।
हामी चाहिँ आज असार 15 को दिन कहाँ कहाँ के के भइरहेछ भनेर हेर्दै हिँड्दैछौँ। यहाँ चाहिँ रोपाइँ भइरहेको रहेछ। आदि ठाउँमा चाहिँ यहाँ तिलहरू मकैहरू छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस्।
कसको बारी हो भनेको होइन, कसको बारी हो भनेको।
ल है, हामी चाहिँ आज असार 15 मा कहाँ कहाँ खेत रोपाइँ भयो भनेर हेर्न आइरहेका छौँ दिपक भाइसँग। दिपक भाइको गाउँ वडा नम्बर कति अरे?
16, यो भरतपुर महानगरपालिका वडा नम्बर 16मा पर्छ।
है
र सम्पूर्णमा नमस्कार। यति बेला हामीहरू 21औँ धान दिवस जुन असार 15 2081 मा परेको छ र त्यसको उपलक्ष्यमा भरतपुर 16का विभिन्न ठाउँहरूमा रहेका धान रोपाइँ भइरहेका ठाउँहरूमा हामीहरू यति बेला चाहिँ पुगिरहेको अवस्था छ।
यता जानु, यता
र यति बेला भरतपुर 16को छारीचोक अवस्थित धान रोपाइँ भइरहेको ठाउँमा हामीहरू यति बेला जाँदैछौँ र त्यहाँको दृश्य हजुरहरूलाई देखाउने नै छौँ अवश्य पनि। र यो मानो रोपेर मुरी फराउने र एक वर्षसम्म चाहिँ खाना नियुक्त धान उत्पादन गर्ने एउटा पर्व रहेको छ।
यता हेरेर। ल है, नेपालका युवाहरू सबै विदेश गएपछि रौतहटका दाजुहरू आएर यहाँ खेत रोपाइँ गर्नुभएको छ। हामी चाहिँ आज असारको बेलामा
तिमीहरू चाहिँ युवा होइन, तिमीहरूले रोप्नु हुन्छ क्या र?
हो के अरे हुन्थ्यो के अरे, यहाँ भिड खिच्नु पऱ्यो।
तिमीहरू चाहिँ असार 15 जुत्ता र मोजा लगाएको कहाँ आउँछ अनि भैया आएर रोप्नु परेन।
त्यही त, पऱ्यो पऱ्यो, खसिन्न।
ओ खसाउला है, खसाउला बरु।
ल सोध के सोध्छु भनेको?
ऊ भैयाहरूलाई सोध्ने होला है, मलाई के सोध्ने हो र? म त कम्मर हात लगाएर भैयाहरूले रोपेको हेर्छु त।
उहाँ चाहिँ घरबेटी हुनुहुन्छ र जग्गा धनी। यसरी चाहिँ भैयाहरूले धान रोपेको भएको छ कि भएको छैन भनेर अनुगमन गर्दै हुनुहुन्छ।
कम्मर हात लगाएर हेरेर भन्नुभएको मलाई।
दिदी, कस्तो लागिरहेछ? हाम्रो यो ठाउँमा धेरै जसो महिला दिदीबहिनीहरूले चाहिँ रोपाइँ गर्नुहुन्थ्यो। अहिले पछिल्लो समय चाहिँ विभिन्न ठाउँबाट चाहिँ यसरी दाईहरू आएर धान रोप्दै गर्नुभएको छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
फाइदा त भैयाहरू फाइदा छ नि, नेपालीहरू महँगो छ, भैयाहरूले सस्तोमा रोपिदिए, हामीले सुख पनि पायो। दोहोरो दो हातमा दो दो लड्डु भने जस्तो भए गजब भए। सस्तो चाहियो हामीलाई त, सस्तो गजब भए।
गजब भयो।
अब लौ हो नि त नि, अब घन्टाको 120 रे, अनि दिन मारेर रोप्न लगायो भने 18 के अरे 800 कति रुपियाँ दिन कति भन्छ नेपालीले।
हो
हजुर हजुर।
यो कति सजिलो सस्तो छ नि यहाँ भैयाहरू।
यो गट्ठाको कति हजार कि 700?
700।
700 रुपियाँ गट्ठामा रोप्नुहुन्छ है। अनि अहिले यहाँ चाहिँ कति कट्ठा जमिनमा धान रोपिराख्नु भएको छ हजुरहरूले?
ए रोपिराख यहाँ एक बिघा।
एक बिघा।
हिजो रोपे दुइटा गरौँ, एउटा उतो तलको भोल रोपे, उतो रोप्यो। अब यिनीहरू जोत्नै बाँकी छ। भ्याउँछ नि आज भैयाहरूले बेलैमाथि।
हेलो,
नेपाललाई अब 5 दिन लाग्छ क्या भैया लासी 2 दिन चाट
म यहाँ कणेल दाइसँग चाहिँ धान रोपेको ठाउँमा भिडियो खिच्नु
त्यही त
भ्याइन्छ।
हाम्रो घरभन्दा तल
बिउ काट्ने रोप्ने।
कणेल दाइ ब्याट पनि खिच्नु है।
है। ल के छ त आजहरू रोपाइ भइरहेछ होइन? ल यिनीहरू चाहिँ काममा व्यस्त छन्, बोल्न खोजिरहेका छैनन्। देख्न सक्नुहुन्छ हाम्रो रौतहटतिरबाट दाजु आएर यसरी खेत रोपे। पहिला पहिला चाहिँ दिदीबहिनी चेलीबेटीले रोपेको देखिन्थ्यो, आजभोलि चाहिँ हाम्रो दाजुहरूले यसरी रोपिरहेको। आज असार 15 दही चिउरा खाने दिन विशेष गरी। के छ दाजु, ठिक छ? रोपाइ भइरहेछ होइन? ल होइन, लाज माने जस्तो छ है। बिउ त पानी लगाएर।
भुक्यो मान्छे हो।
गवाडीको मिडियाको नाम भनिदिनु पर्छ क्या? मैले बाबु हो कि फोनमा पर्दैन त्यत्तिकै भिडियो खिच्नै हुन्छ। नानीहरू खेलेको यता। तिमीले त
हामी चाहिँ आज असारे 15मा कहाँ कहाँ के के रोपाइ भएको रहेछ भनेर हेर्न र भिडियो खिच्न आइरहेका छौँ। हामी विशेष दही खानेको प्रोग्रामभन्दा पनि खेत खेतमा कस्तो रोपाइ भइरहेको छ भन्ने कुरालाई जोड दिइरहेका छौँ है। देख्न सक्नुहुन्छ सानो सानो नानीहरूले पनि यहाँ यसरी धान रोप्ने लागेको। आज स्कुल छुट्टीको दिन, बच्चाहरूलाई यसो सिकाउनुपर्छ है। ल हेर्नुहोस्, नानीले धान रोप्न लाग्छन्। भाइ तिम्रो नाम के हो नि?
रियल।
कति कक्षामा पढ्छौ नि?
दुईमा।
2मा हो। ल हेर्नुहोस् त
पुरै नाम भन त, के हो?
रियल ढकाल।
प्रिय ढकाल।
रियल।
घर कहाँ हो नि तिम्रो?
उता।
ठाउँको नाम?
भरतपुर 16 चितवन।
हो, शान्ति चोक होइन?
हो।
अलि बाक्लो भयो नि त कान्छो यो त।
ल हेर्नुहोस्,
बिग्रियो त।
सोध न सोध।
कस्तो भइरहेको त हजुर अनि रोपाइ?
राजा जस्तो
आज असार 15 भएर हो कि
हजुर? ओ जयन्ती हजुर। होइन पो रहेछ नि यार, म त बिर्सिरहेँ। हो कि होइन? म कन्फ्युज भयो कि मान्छे चिने जस्तो लागेको छेउमा रोप्ने मान्छे।
नाक मुख देखेको छैन, को हो को हो, नचिनेको पनि चिने होला नि।
ए होइन रहेछ झुक्किएको।
त्योहरू
के कुराकानी छ? रोपाइ सँगसँगै बाँदरले पनि बसिरहेको।
रोपाइ कस्तो भइरहेछ कान्छा?
ठिक छ।
रमाइलो लाहा? आज शनिबार हो।
झिन्डी।
आज दही चिउरा खाएनौ? दही चिउरा खाएनौ?
खा।
खाने हो। ल
खानेकुरा हो।
ल है, देख्न सक्नुहुन्छ हामी चाहिँ आज असार 15 दिन यहाँ यता चाहिँ धानको मुठा आइरहेको छु। धान रोपाइ आन्टी कस्तो भइरहेको छ?
एकदम राम्रो रमाइलो भयो।
हजुर, आज असार 15 होइन, दही चिउरा खुवाउने हो कि होइन?
दही चिउरा खुवाउने हो नि।
हो र, खै हामीलाई पनि खुवाउनु पर्छ, हामी पनि खेतमा आएका छौँ।
हो, खुवाउने खुवाउने सबै।
ल आन्टीको नाम के पर्यो?
मेरो कल्पना पण्डित।
हो, घर यहाँ कति नम्बर पर्यो?
16।
16। भाइ पनि आएका छन् आज शनिबार छुट्टीको दिन। ल दिदीहरू पनि धान रोपिरहनु भएको छ। दिदी गीत गाउनु न, गीत गाउनु, खै असार 15 दिन गीत पनि गाउनु पर्छ नि त। खै त हजुर, मलाई गीत आउँदैन नि त, गीत त तपाईँहरूले पो गाउने हो र। खै पहिला पहिला हो। हजुर हो र, पिर पर्यो अघि ल बोलेर आएन भन्नु, अनि यसो आएको के। ल हामी चाहिँ आज यहाँ 16 नम्बर वडामा यहाँ धान रोपाइ हेर्न आइरहेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। ल है, हिलो त नखाने दिदी, रोपाइ कस्तो भइरहेको छ? शीतल छ होइन?
एकदम शीतल दिन भएर गजब राम्रो भएको छ, रमाइलो लागेको छ।
त्यही त,
सबै छिमेकी छिमेकी बर्म बर्म लाएर
पर्म पर्म होइन, यो यस्तो पर्म लगाउने चलन त हराएको छ। अझ त देशीलाई पनि प्रयोग गर्छन् र हामीले त्यहाँ देख्यौँ देशीहरू लिएर आएको। अनि यो चाहिँ यसै
हामीले चाहिँ पर्म लगाउँछ।
असार 15 दिन आज खेतमा आएर धान रोप्ने कार्यक्रम भइरहेको छ। हामी पनि खेतैमा आएर रोप्यौँ, देख्न सक्नुहुन्छ है त।
असार 15 लागिरहेछ होइन दाजु? असार 15 लागिरहेछ। म नि यसो आफ्नो गाउँ ठाउँमा कता कता रोपाइँ भइरहेछ भनेर यसो हेर्दै हिँडेको। के छ अस्मिताजी, बिउ काट्दै हुनुहुन्छ? कहिले छ हजुरहरूको रोपाइँ? रोपाइँ भइरहेछ। सानो मान्छेले नि बिउ काटिराख्नु भएको रहेछ। आउँछ बिउ काट्न हजुरलाई? हो। मान्न हामीले झन् यहीँकोले मनाउने हामीलाई नि
मनाउने बेलामा सम्म बस्नुहुन्छ तपाईँहरू?
बसौँला नि।
गीत गाउने खेत्र देखाएन
बिउ काट्दा पनि त गीत गाउँदै काट्ने हो नि त, टाइम पास हुन्छ। ल ठुलिया, ल गाउनु त एउटा।
रोपेको पाएन के रोपेको भने किन गरेर हो? त्यो रोपेको भने सबै ए बै हो होइन, सबैतिर अरे के सबैतिर यसो गर्दै हिँडेको भिडियो बनाउँदै। ठुलो आमाको त हेर्नु अरे, उता हेर्नु त।
ल ल आन्टीले एउटा गीत गाउनु त, ल गाउनु त एउटा गीत पुरानो।
रानीमाले आउनुहुन्छ होला गीत त।
बुढी आमा यता हेर्नु त।
ए ठुलिया,
ओइ
हो यो भनेको छु अब।
आज स्कुल छुट्टीको दिन धान रोप्न। ल त्यहाँ त
जिब्रो नजिक
गोडा गोडा काँडा
मिडियामा आएर फेरि।
खिच्ने।
भाइ भिडियो कस्तो लाग्छ भिडियो थियो